मलाई ज्यान मार्ने धम्कीहरू समेत आइरहेछ कि। भोइस अफ नेपाललाई मैले कुनै पनि इन्टरभ्यूमा नराम्रो भनेको छैन। मिडियामा लाग्नुभन्दा अगाडि चाहिँ कसरी मिडियामा आउने, कसरी मिडियामा आउने भनेर है, अनि नामको लागि हामी एकदम दौडिन्थ्यौँ कि। अहिले चाहिँ त्यो नाम जान्छ कि भन्ने एकदमै पिर, फेरि अर्को पिर के। मैले आफ्नै इच्छाले, मेरो आफ्नै व्यस्तताको कारणले गर्दा मैले आफैले टिकट काटेर आएको। केटा पठाएर धम्कायो भन्ने कुराहरू आयो कि यहाँ यति धेरै विवादहरू आइरहेछ। पैसा कमाउनको लागि घरमा त्यो धेरै पारिश्रमिक राखेको होइन। नेपाल आएपछि हेर्दै जाऊ के के हुन्छ भन्ने कुराहरू, धम्कीहरू आएको थियो कि मलाई। सिङ्गिङ सोमा डान्स कहाँबाट आयो भन्ने कुरा गऱ्यो रे भनेर पेनड्राइभ फिर्ता आयो। गायक गायिकाहरूको एकदमै दसैँ नै जस्तो भइरहेछ अहिले। डेली बिजी हुन्छ कि उहाँहरू, कतिखेर एग्रिमेन्ट गर्न गयो होला कि। आफ्नै बाउआमाले प्रोग्राम राख्यो भने आफ्नै बाउआमासँग पनि म एग्रिमेन्ट गर्ने तर्खरमा अब चाहिँ मेरो सोच त्यस्तो आएको छ।
स्वागत छ यहाँलाई पिएनपी मिडियामा।
Thank you so much.
के छ व्यस्तता, के छ आजकल?
व्यस्तता खासै छैन, किनभने मैले कति धेरै के अरे पहिला पनि भनेको थियो मिडिया लाइन छोड्छु भनेर पनि अलिकति बिचमा, अनि फेरि यसो सोचे पनि अनि अलि अग्रज व्यक्तिहरूले पनि भन्नुभयो चटक्कै छोड्नु हुँदैन भन्ने कुराले गर्दा अहिले कमब्याक भनौँ न। अनि तर कमब्याक भन्दैमा धेरै धेरै म्युजिक भिडियो खेल्ने त्यस्तो चाहिँ होइन, एकदमै राम्रो खालको ब्रान्डको भिडियोहरू बनेको रहेछ भने चाहिँ खेलिरहेको छु।
यो मिडिया लाइन अब एउटा यस्तो नसा जस्तो हुन्छ कि लागिसकेपछि छोड्न एकदमै गाह्रो, किनभने त्यो क्षेत्रमा भिजिसकेको व्यक्तित्व होइन, सबैको एकदमै माया पाइरहेको व्यक्तित्व छोड्न गाह्रो हुँदैन र यसरी एक्कासी छोड्ने निर्णय गर्दा?
गाह्रो भन्दा नि यस्तो हुँदो रहेछ कि यसो अहिले आएर चाहिँ फिल गरेको मैले मिडिया लाइन चाहिँ यस्तो हुँदो रहेछ कि मिडियामा लाग्नुभन्दा अगाडि चाहिँ कसरी मिडियामा आउने, कसरी मिडियामा आउने भनेर है, अनि नामको लागि हामी एकदम दौडिन्थ्यौँ कि। अहिले चाहिँ त्यो नाम जान्छ कि भन्ने एकदमै पिर, फेरि अर्को पिर के, त्यो नामलाई कसरी जोगाएर राख्ने भन्ने एकदम चिन्ता हुँदो रहेछ कि चिन्ता। अनि त्यो चिन्ताको कारणले गर्दा पनि अलिकति बरु अलिक ब्यागै बसौँ कि भन्ने सोच भएर हो।
अब रश्मि तामाङ संसारले चिनिसकेको नाम, यो संसारले चिनिसकेको नाम भएर पनि होला अहिले अलिकति विवादित बन्न गएको छ यो नाम है। सो नाम पनि विवादित भएको होइन होला, यो केही कामहरू विवादित भइरहेका छन् जुन यो भोइस अफ नेपालसँग रिलेटेड आएर कुराहरू भएका छन्। खास यो भएको चाहिँ के हो अलिकति खुलस्त पारेर भनिदिनुहोस् न।
मैले सबै इन्टरभ्यूहरूमा भनिरहेको छ कि मैले भोइस अफ नेपालको चाहिँ यसमा कुनै पनि गल्ती छैन। उहाँको त त्यो भोइस अफ नेपालको चाहिँ नाम मात्रै जोडिन पुगेको हो, सबै ठाउँमा भनिरहेको छु मैले। अनि कस्तोसम्म भयो भने मलाई एउटा रिसको झोकमा हुन्छ नि, हरेक मान्छेलाई रिस उठ्छ, म पनि मान्छे हो, रिसको झोकमा अलिकति एउटा फेसबुकमा स्ट्याटस पोस्ट गरेको कुराले गर्दा हो यो कुरा भाइरल भएको। हाम्रो पत्रकारज्यूहरूले अब जे जस्तो भए पनि अलिकति के अरे सहयोग गर्नुहुन्छ, उहाँहरूले सपोर्ट गर्नुहुन्छ, त्यही कारणले गर्दा पनि उहाँहरूले अलिअलि लेखिदिनु भएको कारणले, बोलिदिनु भएको कारणले गर्दा विवादमा आएको हो यो कुरा। भोइस अफ नेपाललाई मैले कुनै पनि इन्टरभ्यूमा नराम्रो भनेको छैन। यो चाहिँ मैले हरेक ठाउँमा म आफ्नै गल्ती स्वीकारिरहेको छु। गल्ती भन्दा नि अब एउटा के अरे कस्तो भने आफै सबै कुरा नबुझिकन गएको कुरा मैले सबै भनिरहेको छु, सबै ठाउँमा भनिरहेको छु मेरै गल्ती हो भन्ने कुरा होइन। अनि जस अलिकति सानो रिसले गर्दा मैले स्ट्याटस राखेको कुरा हो, त्यति मात्रै हो मेरो गल्ती होइन। तर त्यो स्ट्याटस पनि लेख्ने थिएन, बाध्य भएर लेखेको हो त्यो पनि, नत्र मलाई त्यति साह्रो रिस पनि उठेको थिएन।
भोइस अफ नेपालमा तपाईँलाई जानको लागि त्यो फाइनल प्रोग्राममा जानको लागि अप्रोच चाहिँ कसले गरेको थियो? अब जानुपर्छ है, प्रोग्राम हुँदैछ कतारमा भनेर अप्रोच चाहिँ कसले गरेको?
हाम्रै उहाँहरूको त्यहाँ स्पोन्सर गर्नुभएको थियो। जे होस् मैले भर्खर चिनेको, मलाई कसैले फोन गरेर भोइस अफ नेपालमा जानुपर्छ भनेर फोन आएको व्यक्ति होइन, पहिल्यैदेखि चिनजानको व्यक्ति हो। हाम्रो एकदम राम्रो रिलेसन हाम्रो जे होस् चिनजानको भनौँ न, धेरै उहाँको होल फ्यामिलीलाई चिन्छु मैले, होल फ्यामिलीलाई चिन्छु नि त। त्यस्तो कारणले मैले कुनै एग्रिमेन्ट माग्नु जरुरी ठानेन। अनि त्यसमाथि त्यसमा त्यतिसम्म मात्र होइन कि अब हामीले सबै कलाकारले एग्रिमेन्टमै हिँड्छ भन्ने मलाई लाग्दैन है, मैले चाहिँ जहाँसम्म लाग्छ। किनभने यति धेरै कार्यक्रम हुन्छ होइन कला, जस्तै अहिले महोत्सवको समय छ नि त, गायिकाहरू भ्याइ नै भ्याइ छ कि, जस्तै पोखराबाट चितवन, चितवनबाट फेरि काठमाडौँ, फेरि कता कता पुगिरहेको हुन्छ। उनीहरूले एग्रिमेन्ट गर्यो होला त पक्कै पनि, एउटा विश्वासको भरमा हिँडिरहेछ नि त उहाँहरू पनि सबैजना। अहिले गायक गायिकाहरूको एकदमै दसैँ नै जस्तो भइरहेछ अहिले, डेली बिजी हुन्छ कि उहाँहरू, कतिखेर एग्रिमेन्ट गर्न गयो होला कि। हरेक प्रोग्राममा एग्रिमेन्टमा हिँड्दैन, एउटा विश्वासको भरमा हिँडिरहेछ सबैजना होइन। जस कुनै कुनै एकदमै प्रोग्रामहरूमा चाहिँ हो एग्रिमेन्ट गरेरै हिँड्नुपर्छ होइन, एउटा रिलेसनको हिसाबले, एउटा चिनजानको हिसाबले सबै प्रोग्राम एग्रिमेन्ट गरेरै जान्छ भन्ने चाहिँ मलाई लाग्दैन।
यो टिकेटिङको जहाँसम्म कुरा छ, टिकेटिङ पनि तपाईँ आफैले गरेर जानुभएको कुरा छ होइन? सो रिटर्न टिकटहरू पनि नभएको यताउता कुराहरू पनि छन्। यो कुरामा पनि थोरै हाम्रो दर्शकहरूलाई अनि जसलाई चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ छ नि उहाँहरूको लागि क्ल्यारिफाई गरिदिनुहोस् न।
टिकटको कुरा पनि कतिजना हाम्रै कलाकारहरूले भन्नुभएको रहेछ कि होइन, रिटर्न टिकट नभइकन नबुझिकन जाने के अरे मेरै गल्ती हो भनेर देखिरहेको रहेछ कि। मैले हरेक ठाउँमा भनेको छु कि टिकटको गल्ती हो, मैले आफैले टिकट काटेर भन्दा नि टिकट उहाँहरूले गरिदिनु भएको थियो, अलिक ढिलाको गर्नुभएको कारणले मलाई यहाँ अवार्ड कार्यक्रममा आउनुपर्ने बाध्यताले गर्दा मेरो आफ्नै इच्छाले, मेरो सोही आफ्नो इच्छाले मैले अर्को जुन रिटर्न टिकट थियो त्यो टिकट चाहिँ सार्न नमिलेको कारणले गर्दा मैले आयोजकसँग के अरे मलाई लाने व्यक्तिहरूसँग मैले आग्रह पनि गरेको थियो, मलाई अलिक चाँडै गरिदिनु भन्दाखेरि मिलेन भन्नुभएको थियो उहाँहरूले। त्यसो भए चिन्ता नगर्नु, म आफै मिलाउँछु भनेर मैले अरू एयरको टिकट काटेर आएको हो। यसमा चाहिँ मैले दोष दिँदिनँ, मैले आफ्नै इच्छाले मेरो आफ्नै व्यस्तताको कारणले गर्दा मैले आफैले टिकट काटेर आएको।
अब यो सेड्युलको कुराहरूमा तपाईँको डान्स सेड्युल नहुनुमा चाहिँ तपाईँले पछि आफै टिकट काटेर जानुभयो होइन? सो अब रश्मि तामाङ आउँदैन, हामी यो सेड्युल नै नराखौँ भनेर पनि त्यो सेड्युल त्यहाँ गएन कि?
त्यो मलाई होइन यस्तो भयो, जाने त उहाँहरूकै, म यहाँबाट जाने बेलामा चाहिँ म उहाँहरूकै टिकट अनुसारै गएको हो। मलाई एयरपोर्टमा लिन पनि आउनु भएको थियो उहाँहरू, अनि खाना खाने ठाउँमा मलाई जुन अब आयोजकको गाडी पनि आएको थियो मलाई लिनलाई, सबैलाई थाहा थियो म आएको कुरा। तर अहिले त्यो आयोजक टिमले यसो भन्छ अरे, रश्मि तामाङ आएको कुरा मलाई थाहै थिएन भन्नुहुन्छ अरे उहाँहरूले। अनि कतिपय कुराहरू चाहिँ यतिसम्म भएको छ कि के अरे कतारमा जो मेरो फ्यानहरू हुनुहुन्छ जसले मलाई एकदम माया गर्नुहुन्छ, कतारमा यति धेरै दर्शकहरू हुनुहुन्छ होला जसले मलाई एकदम माया गर्नुहुन्छ कि उहाँहरूले, अनि उहाँहरूले चाहिँ अलिकति फोन गरेर अथवा म्यासेज गरेर केही गुनासोहरू राख्नु भएको थियो होला अरे, भयो होला सायद होइन। अनि उहाँहरूले चाहिँ मैले केटा पठाएर धम्कायो भन्ने कुराहरू आयो कि यहाँ यति धेरै विवादहरू आइरहेछ। उहाँहरूलाई मैले जस्ट मेरो फेसबुक स्ट्याटस देखेको भरमा उहाँहरूले के हो खास कुरा, रश्मि तामाङलाई यस्तो गर्नुको कारण के हो भनेर बुझ्न मात्रै खोज्नु भएको रहेछ उहाँहरूले चाहिँ। मेरो फ्यानहरू मलाई एकदम माया गर्ने अग्रज व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले त्यतिसम्म गर्दाखेरि चाहिँ आयोजकको तर्फबाट चाहिँ मैले केटाहरू पठाएर गुन्डा लगायो भन्ने कुराहरू आइरहेछ यहाँ, अलिअलि अलिअलि धम्की पनि आइरहेछ हल्का फुल्का। अनि त्यही कारणले गर्दा पनि मैले कोही मान्छे पनि पठाएको छैन, कोही गुन्डा पनि पठाएको छैन। म एउटा सिम्पल साधारण मान्छे हुँ। मैले कसैको बारेमा पनि नराम्रो भनेको छैन। हरेक इन्टरभ्यूमा म आफ्नै गल्ती भनिरहेको छु। मैले हरेक कुरा नबुझिकन जानु मेरै गल्ती हो, एउटा मान्छे एउटा रिलेसनको हिसाबले मैले मान्छेलाई विश्वास गरेर जानु मेरै गल्ती हो भनिरहेको छु। त मान्छेहरू एकदमै यहाँ 100मा जस्ट 20%ले मात्रै मलाई नराम्रो भनिरहेको छ, 80% मेरै सपोर्टमा हुनुहुन्छ। 20% पनि यस्ता व्यक्तिहरू जो चाहिँ भनौँ न कुनै आयोजकको रखौलीहरू समथिङ कोही थियो कि होइन, त्यस्तो व्यक्तिहरू के जो हात खुट्टा त छैन छैन दिमाग पनि छैन रहेछ कि, त्यस्तो व्यक्तिहरूले मलाई नराम्रो भनिरहेको रहेछ कि। अनि जो दलालीहरू भनौँ न, म त्यस्तोलाई म दलालै भन्छु तिनीहरूलाई होइन, त्यस्तो व्यक्तिहरूले मलाई नराम्रो भनिरहेछ कि। जो एकदम राम्रो राम्रो काम गरेर यो ठाउँमा स्थापित भएको छ, राम्रो काम गरेर कलाकारलाई सम्मान गर्नुहुन्छ, उहाँहरूले चाहिँ एकदमै राम्रो भनिरहेछ मलाई। जो दलाल गरेर दलाल गर्ने व्यक्तिहरूले चाहिँ मलाई नराम्रो भनिरहेछ, मलाई मतलब छैन। सायद मैले कति मलाई ज्यान मार्ने धम्कीहरू समेत आइरहेछ कि। अनि त्यस्तो कारणले गर्दा मलाई डर पनि छैन, किनभने मरिन्छ भने मरिन्छ, आखिर मान्छे एक दिन मर्नै पर्छ। अरूको हातले मरिन्छ भने बरु आनन्दले मरिन्छ नि, कुनै रोगसोग लागेर छटपटेर मर्नु त पर्दैन, कमसेकम आनन्दै हुन्छ जस्तो नि लागिरहेको मलाई त। फेरि
यो धम्कीको कुराहरू तपाईँलाई धम्की चाहिँ स्पेसली कुन टिमबाट होइन, नाम खुलाउन मिल्छ या मिल्दैन, कहाँबाट कसरी धम्कीहरू आइरहेछन्, तपाईँले पनि कोही पठाएको भन्ने कुरा उता त्यस्तो पुगेछ, त्यो चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ पनि भयो होला सायद होइन? धम्की चाहिँ कसरी आइरहेछ?
धम्की मलाई म्यासेज मार्फत आएको हो, मैले म्यासेजहरू डिलिट पनि गरेको छैन। यस्तो भएको छ, धम्की चाहिँ कसरी आयो भने नेपाल आएपछि हेर्दै जाऊ के के हुन्छ भन्ने कुराहरू धम्कीहरू आएको थियो कि मलाई। जस धम्की चाहिँ त्यही हो, अरू धेरै होइन कि सायद उहाँ पनि अलिक सतर्क भएको होला, त्यति मात्रै गर्यो। त्यसपछि धम्की दिने काम चाहिँ नगर्नुहोस् प्लिज मात्रै भनेर भनेको भएर अलिक सतर्क हुनुभयो होला। त्यसपछि म्यासेज गरेन मैले, अनि उहाँले पनि गर्नु भएन कि त्योभन्दा बढी सायद सतर्क हुन खोजेको होला। अनि मैले सोचेँ, अनि अहिले तत्कालै म खुलाउँदिनँ, हेर्छु अझै पनि अब उहाँले अझै पनि धम्की दिँदै गयो भने मर्नु नै छ भने बरु सबै खुलस्तै गरेर मर्छु भन्ने कुराले म लागिरहेको छु। म केही पनि भन्दिनँ, म चुप लाएरै बसिरहेको छु अहिलेसम्म।
सो यो आयोजकको टिमको तर्फबाट हो, भोइस अफ नेपालको टिमको तर्फबाट हो, कुन चाहिँ टिमको तर्फबाट चाहिँ यस्तो धम्की आयो?
त्यही त नि, भोइस अफ नेपालको कुरै आउँदैन यहाँ। उहाँहरू पनि कतारको अर्गनाइजरले बोलाएको भरमा जानुभएको रहेछ, उहाँहरूलाई त थाहा पनि छैन। भोइस अफ नेपालको त जस्ट नाम जोडिन पुगेको हो। मैले कुनै पनि इन्टरभ्यूमा भोइस अफ नेपाललाई नराम्रो भनेको छैन। जस कतारमा आयोजना गर्ने कार्यक्रमहरूको टोलीहरू, अब टोली बिचमा भनौँ न, आयोजक टिमहरू भनौँ न, उहाँहरूको आफ्नो आफ्नो साथीभाइहरूमा कुरा नमिलेको हो कि के हो थाहा भएन। मैले त्यही पनि उहाँहरूलाई जसले मलाई यहाँबाट लग्यो नि, म उहाँलाई पनि गल्ती भनेको छैन मैले कुनै, किनभने उहाँले पनि सायद मेरो लागि सोचेरै मलाई भन्नुभएको होला, एउटा राम्रो राम्रो रिलेसनको भरले राम्रो मेरो पनि राम्रो होस् भनेर भन्नुभएको थियो होला उहाँले पनि। तर उहाँहरू साथी साथी बिच कुरा नमिलेको जस्तो लागिरहेछ क्या अहिले सुन्दाखेरि चाहिँ, कुरामा कुरा आउँदाखेरि चाहिँ।
तपाईँको कन्भर्सेसन त भयो होला नि जसले तपाईँलाई यहाँबाट लग्नुभयो। सो तपाईँहरूबिच कन्भर्सेसन हुँदा उहाँले चाहिँ कसरी तपाईँलाई चाहिँ के भन्नुभयो यो विषयलाई लिएर चाहिँ?
उहाँले नि भन्नुभयो होइन, उहाँले नि एकदम राम्रो कुरा गर्नुभएको छ। उहाँले नि के भन्नुभएको थियो भने मैले सोचेको पनि थिएन त्यस्तो हुन्छ भनेर, म पनि स्योर भएर नै तपाईँलाई लगेको हो भन्ने कुरा भयो कि। उहाँको पनि स्पोन्सर, उहाँले पनि धेरै स्पोन्सर गर्नुभएको रहेछ त्यहाँ होइन। अनि म पनि एकदमै स्योर भएर उहाँहरू चाहिँ एकदम बेस्ट फ्रेन्डहरू, साथी साथी अथवा उहाँहरू पनि त्यस्तो खालको हुनुहुँदो रहेछ। अनि उहाँ पनि एकदमै स्योरै भएर मलाई लानु भएको रहेछ कि उहाँले पनि। म फेरि उहाँसँग मात्र होइन कि उहाँको होल फ्यामिलीसँग गएको थियो, हामी एकैचोटि उडेको थियो। म उहाँसँग मात्रै गएको। मलाई कतिले यसो भनेको छ कि एउटा उडान के अरे प्लेन चढ्न पायो भन्दैमा उडेर जाने मेरै गल्ती भयो, कोही कोही व्यक्तिहरूले त्यस्तो भन्नुभएको छ महानुभावहरूले होइन। अनि म प्लेन चढ्न नपाएर प्लेन चढ्न गएको पनि होइन होइन। अनि किनभने एउटा कलाकार हुँ म, मेरो काम हो, म कुनै कार्यक्रममा कसैले बोलाइन्छ भने, मैले कसैले रेस्पेक्ट गरेर बोलाइन्छ भने मैले नि रेस्पेक्ट सहित जानुपर्छ होइन। अनि मैले त्यसमाथि कोही अन्जान व्यक्तिले मलाई फोनको भरमा बोलाएर गएको भए छुट्टै कुरा, एकदमै चिनजान, पहिल्यैदेखि चिनजान व्यक्ति, होल फ्यामिलीसँग गएको हुँ।
अब यो अर्को कुरा के छ भने एउटा सिङ्गिङ रियालिटी सोमा डान्स कहाँबाट आउँछ, यो सेड्युल हामीले कसरी हाल्ने भन्ने कुरा पनि आयो होइन। तर कति यस्तो रियालिटी सोजहरू छन्, सिङ्गिङ रियालिटी सोमा डान्स हुन्छ, डान्स रियालिटी सोमा सिङ्गिङ पनि हुन्छ। सो यो कुरा चाहिँ किन आयो जस्तो लाग्छ तपाईँलाई?
यस्तो भयो, यो कुरा पनि कसरी आइपुग्यो भने मेरो कानले चाहिँ सुनेको होइन, मैले चाहिँ पेन ड्राइभ पठाएको थियो, मेरो सेड्युल कतिखेर छ, म को पछि हो भन्ने कुरा मेरो गीत दिन पाएकै थिएन कि त्यतिखेरसम्म पाएको थिएन भन्दा नि मैले दिउँसैदेखि आयोजक टिमलाई भनिरहेको थिएँ कि मेरो गीत कतिखेर दिने, मेरो पालो कतिखेर भन्दाखेरि ए बहिनी किन चिन्ता लिन्छौ तिमी, तिमीले चिन्तै लिनु पर्दैन नि, हामी छौँ नि भनेपछि आयोजक टिमले नै त्यो भन्ने कि हामी भएपछि किन चिन्ता लिन्छौ, तिम्रो गीत कति मिनटको छ भन्ने कुरा, मलाई 5 मिनटको टाइम दिएको छ भन्ने कुरा थियो पहिला चाहिँ होइन। मलाई 5 मिनट पनि चाहिँदैन, मैले स्टेजमा नाच्ने भनेको 3 मिनट या 3.5 मिनट सधैँभरि, मलाई 3 मिनट भए पुग्छ, मलाई 3 मिनटको टाइम भए पुग्छ भनेको थियो। अनि मैले अन the spot के जस्तै प्रोग्राम हुने ठाउँमा पुगिसकेपछि मैले मेरो पेन ड्राइभ गीत दिनुहोस् भन्दाखेरि मैले मेरो आफ्नो पेन ड्राइभ ब्यागबाट निकालेर दिँदाखेरि चाहिँ अनि उहाँले पेन ड्राइभ पनि लानुभयो कि। त्यतिखेर अनि पेन ड्राइभ लगिसकेपछि जसले प्रोग्राम चलाउँछ अथवा उहाँहरूले भन्नुभयो कि कसले भन्नुभयो थाहा भएन, सिङ्गिङ सोमा डान्स कहाँबाट आयो भन्ने कुरा गर्यो रे भनेर पेन ड्राइभ फिर्ता आयो। अनि त्यस्तो गर्दाखेरि नि it's okay, मैले केही पनि बोलेन। म फेरि मेरो बानी यस्तो छ कि म कसैलाई जवाब फर्काउनै सक्दिनँ क्या हत्तपत्त। मैले अहिलेसम्म मुखामुख कसैसँग झगडा गरेको पनि छैन। मैले यो त मेरो फर्स्ट टाइम हो र यस्तो विवाद, नत्र अहिलेसम्म मेरो कसैसँग विवाद पनि भएको थिएन, मुखामुख कहिले झगडा पनि हुँदैन थियो। म जो मान्छेसँग मेरो चित्त दुखेको छ, जो मान्छेसँग मेरो झगडा परेको छ अथवा मलाई कसैले नराम्रो भनेको छ भने म उहाँलाई पनि नराम्रो गर्दिनँ कि कहिले पनि, बरु म उहाँसँग कन्ट्याक्टमै बस्दिनँ, उहाँलाई ब्लगमा केमा हुन्छ हरेक कुरामा ब्लगमा हालिदिन्छु होइन, तर म कहिले पनि मुखामुख झगडा गर्दैन थिएँ कि। त्यही भएर मैले त्यो बेलामा पनि केही बोलिनँ, मैले मजाले कार्यक्रम हेरेँ, मैले एकदम भिडियोहरू टन्न खिचेर राखेको छु मैले होइन। अनि त्यसपछि कार्यक्रम एकदम सक्सेसफुल पनि भएको थियो, एकदम राम्रो पनि भएको थियो। अनि सबैभन्दा चित्त दुखेको कारण त्यतिसम्म भइसकेपछि पनि मेरो बेलुकाको फ्लाइट भन्ने कुरा सबैलाई थाहा थियो कि मैले टिकट चाहिँ सारेको भन्ने कुरा मैले सबैलाई म्यासेज के अरे भाइबरमा पठाइदिइसकेको थिएँ कि। अनि होटेलमा आइसकेपछि एउटा केटी मान्छे अर्काको देशमा, अनि होटेलमा आइसकेपछि म नुहाइ धुवाइ गरेर एयरपोर्ट जाने टाइम भइसक्यो, कोही देखिनँ कि मैले त्यहाँतिर, न मेरो नम्बर छ, मेरो अब एक दिनको लागि कसले सिम लिइरहेको छ, म के अरे त्यही कारणले गर्दा अनि मैले ट्याक्सी चढेर एयरपोर्टसम्म गएँ। त्यतिखेर चाहिँ एकदमै डर मानी मानी रातको 12 बजे, फेरि 1 बजे एयरपोर्ट पुग्नै पर्ने थियो, 12 बजे निस्केको, एकदम डर मानी मानी गएको थियो। त्यो अलिकति रिसको झोकमा मन दुखेको बेलामा एयरपोर्ट पुगेर, एयरपोर्टमा त अब फ्री वाइफाई हुन्छ नि त, अनि एयरपोर्ट पुगेको बेलामा एउटा सानो स्ट्याटस लेखेको थियो, त्यो स्ट्याटसले गर्दा अलिकति कुरा धेरै बढेको।
सो तपाईँ यत्तिको वर्ष भइसक्यो यो कलाकारिता क्षेत्रमा लाग्नुभएको, धेरै देश घुमिसक्नुभयो, आफ्नो पर्फर्मेन्स दिइसक्नुभयो, अहिलेको दिनसम्म यस्तो विवादित कुराहरू यस्तो हुन्छ नि जुन अहिले तपाईँलाई पर्यो, यस्तो परेको थियो?
यस्तो परेको थिएन, पर्न त धेरैचोटि परेको छ होइन, तर मैले कहिले पनि मन दुखाएको थिएन कि त्यस्तो कुराहरूलाई। त्यस्तो कुराहरू त अहिले जस्तै भन्नुपर्दा यो भोइस यो कुराले गर्दा अहिले पहिला पहिलाको विवादको कुराहरू निस्किरहेछ क्या अहिले धेरै। जस्तै पहिला पहिलाको जो मान्छेहरूसँग मेरो पर्सनली विवाद मात्रै भइरहेको थियो, तर यस्तो मिडियामा आएको थिएन, जसलाई मैले फेसबुकतिर केही लेखेको थिएन, जस पर्सनली मुखामुख मात्रै विवाद भएको मान्छेहरू चाहिँ अहिले थपिरहेछ कि।
अहिले यही कुराले गर्दा त्यो पहिलाको पुरानो पुरानो कुराहरू थपिरहेको आएको छ, झन् धेरै धेरै कुरा बढ्ला जस्तो लागिरहेछ कि यो कुरालाई। मैले सकेसम्म तपाईँलाई पनि भनेको थियो सकेसम्म इन्टरभ्यू नलिउँ भनेर होइन, तर पनि फेरि यसो सोचेँ झन् जति भित्र लुकेर बस्यो होइन झन् आफै गल्ती हुन्छ नि त। मैले कुनै फेसबुकमा पनि मैले सबै खुलस्ता लेखेको छ कि त्यहाँ। अनि मैले आयोजकलाई आग्रह गरेको थियो टिकट सारिदिनु भन्दाखेरि, तर मान्नु भएन। अनि त्यही कारणले मैले आफैले टिकट काटेको भनेको छु नि त त्यहाँ फेसबुकमा एकदमै क्लियरली लेखेको छु फेसबुकमा पनि होइन। अनि त्यही कारणले गर्दा मैले जे जे हो त्यो त्यो सत्य मात्रै लेखेको, असत्य केही पनि लेखेको छैन।
अब कतिपय कुरामा यो फेसबुकै स्टेटस भनेपछि मलाई एउटा कुरा याद आयो कि कतार जाँदैछु, भोइस अफ नेपालमा जाँदैछु, यो कुरा पनि त क्लियर थिएन नि भन्ने कुराहरू पनि आइरहेको थियो तपाईँको स्टेटसबाट चाहिँ।
होइन, त्यो त सत्य नै हो। किनभने मैले अहिलेसम्म पहिला पहिलाको पुरानो स्ट्याटसहरू पनि हेर्नुहोस् होइन, मैले कति हरेक कार्यक्रममा म फलाना प्रोग्राम चिलाना प्रोग्राम यो देश भनेर मैले लेख्दैन थियो कि। अनि मलाई कति आयोजकहरूले गाली पनि गर्नुहुन्थ्यो कि अलिकति पब्लिसिटी, तपाईँको फ्यानहरू धेरै हुनुहुन्छ, अलिक पब्लिसिटी गर्नुहोस् भन्थ्यो। अनि यति मसँग कोही साथीहरू छ भने उहाँहरूको कपी पेस्ट गरेर तुरुन्तै हालिदिन्थेँ, अथवा साथीहरूले मलाई के अरे फोटो मतलब के भन्छ सेयर गरिदिन्थेँ होइन। मैले हतपत लेख्दैन थियो कि, सिर्फ फोटो हाले पनि सकेसम्म त हाल्दै हाल्दैन थियो, झन् पुगिसकेपछि मात्र हाल्थ्यो मैले। अनि त्यो दिनमा चाहिँ जस्ट बाई बाई काठमाडौँ नेपाल मात्रै लेखेको थियो कि मैले पनि एकदम हतार हतारमा त्यही एउटा मात्र पोस्ट गरेको थिएँ, अरू केही पोस्ट गरेको थिएन। त्यो अर्को त्यही त मैले भनिरहेको छु, सबै कुरा मेरै गल्ती छ भन्ने कुरा होइन। मैले गलत अरूलाई काहीँ पनि भनेको छैन, सबै कुरा मेरै गल्ती भनिरहेको छु। मैले सायद त्यतिखेर अर्को एउटा सबैभन्दा मेन गल्ती त्यो भयो मेरो, मैले सबै क्लियरली भन्नुपर्ने, भोइस अफ नेपालको लागि म कतार जाँदैछु भनेर लेख्नुपर्ने। अर्को कुरा के भन्दाखेरि त्यो एउटा भयो एउटा गल्ती, मैले हरेक ठाउँमा मेरै गल्ती देखाइरहेको छु मैले। अनि तर पनि मलाई कोही कोही व्यक्तिहरूले चाहिँ मलाई नै नराम्रो भनिरहेछ, तर सबै ठाउँमा मैले आफ्नो गल्ती स्वीकारिरहेको छु।
अब चाहिँ अबका दिनहरूमा जति पनि प्रोग्राममा यहाँ जानुहुन्छ, यहाँको उपस्थिति रहनेछ, त्यो प्रोग्रामहरूमा एग्रिमेन्ट गर्नुपर्ने रहेछ है, किनभने यो घटना घटिसक्यो, अबको दिनमा यस्तो घटना नघटोस् भन्नुको लागि तपाईँले यसको विषयमा के सोच्नु भएको छ कि छैन?
एकदमै सोचिरहेको छु अब चाहिँ यस्तो गर्नै पर्दो रहेछ। कुनै रिलेसन आफ्नै बाउआमाले प्रोग्राम राख्यो भने आफ्नै बाउआमासँग पनि म एग्रिमेन्ट गर्ने तर्खरमा अब चाहिँ मेरो सोच त्यस्तो आएको छ। किनभने त्यो पनि हुन्छ नि, किनभने आफ्नो हामीले हाम्रो दाजुभाइहरूले कार्यक्रम राखिरहेको हुन्छ होइन, त्यति साह्रो त्यति पनि हुन्छ नि त। किनभने एग्रिमेन्ट गर्नको लागि भनिहाल्यो नि, सबैको नचिनेको मान्छेले मात्रै कार्यक्रम राख्छ भन्ने छैन नि, हाम्रो आफन्त नाता गोताहरू हुन्छ, उहाँहरूसँग कसरी एग्रिमेन्ट माग्ने भन्ने कुरा आउँछ कि। अनि त्यही भएर अहिले सोचिसकेँ, मेरो बाउ र मेरो आमाले नै के अरे कार्यक्रम राखे पनि म एग्रिमेन्ट माग्छु भन्ने सोचिरहेको छु मैले।
अब यो बिसाइड this यो कुरा छोडिहालौँ, तपाईँको थोरै कलाकारिताको विषयमा कुराकानी गरौँ। कति वर्ष भयो तपाईँले यो कलाकारिता क्षेत्रमा लाग्नुभएको होइन? सुरुमा लाग्दा कतिको स्ट्रगल गर्नु पर्थ्यो, त्यो कुराहरू थोरै भनिदिनुहोस् न।
10 वर्ष, लगभग 10 वर्ष हुन लाग्यो यो कलाकारिता क्षेत्रमा लागेको। स्पेसली त म लोकदोहोरी नै हो, मलाई लोकदोहोरीले गर्दा नै म यो ठाउँमा पुगेको। लोकदोहोरीलाई म एकदम सम्मान गर्छु। आजसम्म मलाई एकदम माया गर्नुहुने व्यक्तिहरू यस्तो राम्रो राम्रो व्यक्तिहरू हुनुहुन्छ कि एकदमै माया गर्नेहरू, मलाई एकदम खुसी लाग्छ, एकदम माया गर्नुहुन्छ उहाँहरूले। अनि के अरे एकदम स्ट्रगल गऱ्यो नि त त्यो बेलामा, स्ट्रगल गर्ने बेलामा पनि धेरैको साथ सपोर्ट पाएको थियो मैले। अनि जस्तै हाम्रो लोकदोहोरी इन्डस्ट्रीमा शङ्कर विशी जस्तो व्यक्तिहरूको हात मेरो टाउकोमा परेको थियो होइन, उहाँहरू जस्तोको साथ अनि राम्रो राम्रो अग्रज कलाकारहरू हुन्छ नि, अब गीत बनाउने गायक गायिकाहरूको साथ सबैले साथ दिनुभएको थियो। त्यही कारणले त्यति धेरै स्ट्रगल गर्नु परेन, सबैको माया र साथ पाएको कारणले गर्दा त्यति धेरै दुःख चाहिँ पाएको थिएन मैले। लास्टमा आएर अहिले आएर दुःख पाइरहेको हो कि जस्तो नि लागिरहेछ अहिले चाहिँ।
यो मिटु मुभमेन्ट तपाईँले पनि सुन्नुभएकै होला है। सो तपाईँलाई चाहिँ सुरुवाती पलहरूमा तपाईँको यो कलाकारिताको क्षेत्रमा तपाईँलाई यस्तो घटनाहरू, अलिकति सेक्सुअल हेरासमेन्ट हुने त्यस्तो खालको घटनाहरू घट्यो?
त्यस्तो घटनाहरू घटेको छैन। सुरुवातको घटना भनिहालेँ, झन् भन्नुपर्दा इन्ट्रेस्टिङ लाग्दछ कि कस्तो भन्दाखेरि एउटा ग्रुप डान्समा नाच्न गएको हो म खास। मैले फर्स्ट टाइमै मैले त्यस्तो म्युजिक भिडियोमा, त्यो पनि साइडमा नाच्न गएको बेलामा, अनि सिन्धु मल्ल दिदी र सिन्धु मल्ल दिदीको हस्बेन्ड उहाँहरूको तिजको गीतमा साइडमा नाच्न गएको मान्छेलाई एकैचोटि लिडमा राखिदिनु भएको थियो कि मेरो एकदम इन्ट्रेस्टिङ लाग्दो कुरा। त्यसमाथि उहाँहरूले पेमेन्ट गरेर फर्स्ट टाइममै त्यति हुन्छ नि, अब मलाई साइडमा नाच्दाखेरि कति पैसा पाउँछ भन्ने कुरा थाहा थियो, म त्यो थाहा भएको कारणले गएको, के सोचेर गएको थियो, के भएर आएको म, एकदमै इन्ट्रेस्टिङ लाग्दो कुरा छ। कतिले मान्छेहरूले कति ब्याकग्राउन्ड डान्स गरेर कति स्ट्रगल गरेको हुन्छ, जस मैले स्ट्रगल धेरै गर्नु परेन, सुरुवात दिनदेखि नै राम्रो राम्रो मान्छेहरूको साथ पाएको थियो मैले।
साइड डान्सरको रूपमा जानुभएको थियो, तर मेन लिड डान्सरको तपाईँले रोल पाउनुभयो त्यो दिन।
हजुर, त्यतिखेर किनभने त्यो न मेकअप गर्न जानिन्थ्यो म होइन, एकदमै मान्छेहरूले चिन्दैन होला हतपत होइन, त्यो म्युजिक भिडियो हेर्दाखेरि हतपत चिन्दैन मलाई। त्यो म्युजिक भिडियोहरू हेर्दा एकदम चलेको गीत पनि थियो, चक्करै लाग्यो नि व्रत बसेर भन्ने धेरै जमानाको गीत हो। त्यो गीत हेऱ्यो भने मलाई चिन्दैन, मैले नै भन्यो भने मात्र, नत्र हतपत चिन्दैन, किन न मेकअप गर्न जानिन्थ्यो त्यतिखेर, न लुगा लाउन जानिन्थ्यो त्यस्तो बेलामा।
त्यो बेलामा पारिश्रमिक कति लिनुहुन्थ्यो यहाँले?
त्यो बेलामा भनिहालेँ नि, फर्स्ट टाइम म्युजिक भिडियोमा त्यो पनि ग्रुप डान्सको लागि गएको थियो। अनि मैले के अरे मलाई सायद 300 हो कि 400 यस्तै समथिङ पाउँछ भनेर गएको थियो। अनि त्यसपछि मलाई जस 3-4 हजार कति नै दिनुभयो, अलिक धेरै नै एमाउन्ट दिनुभएको थियो त्यतिखेर। के अरे तिम्रो सुदन दाई भनेको सिन्धु मल्ल दिदीको हस्बेन्ड, उहाँहरूलाई नि मैले त्यही बेला मात्रै चिनेको हो, पहिला चिनेको थिएन। जस सुरुवातको दिनमै राम्रो व्यक्तिको साथ पाएको थियो, राम्रो व्यक्तिहरूको। अनि त्यसपछि झन् पछिल्लो समयदेखि शङ्कर विशी दाईहरू, प्रकाश भट्टहरूदेखि लिएर सबैजनाको साथ पाएपछि मैले स्ट्रगल एकदम दुःख कष्ट, ओहो कहाँ गएर कसरी चर्चित हुने भन्ने नै लागेन कि। हजुर, उहाँहरू आफैले खोज्दै आउनुभयो क्या पछि, मैले खोज्नुभन्दा नि।
त्यो पनि जानु भएन। एकदमै राम्रो कुरा है। सो आजको दिनमा रश्मि तामाङको पारिश्रमिक चाहिँ कति छ त? एकदमै दर्शकहरूलाई जान्न मन छ यो कुरा चाहिँ।
आजको दिनमा भन्दा मान्छेहरूले, कति मान्छेहरूले रश्मि तामाङलाई मन पर्थ्यो, एकदम बेस्ट मोडल थियो, तर घमण्डी रहेछ भन्ने कुराहरू आइरहेछ अहिले तत्कालमा भन्नुपर्दा।
एकदमै
कति धेरै घमण्डी भनिरहेको छ। घमण्डी यो कारणले मैले पारिश्रमिक धेरै राखेको छु अहिले। धेरै राख्नुको कारण नि के भन्दाखेरि लोकदोहोरी क्षेत्रको म्युजिक भिडियोहरू चाहिँ एकदमै लो क्वालिटीको भएर हाम्रो फिल्म इन्डस्ट्रीको हिरो हिरोइनहरू खेल्न नमान्नुको कारण त्यो पनि हो। कतिपय गायक गायिकाको इच्छा हुन्छ कि हिरोइनीहरूलाई राख्ने होइन, उहाँहरूले खेल्न चाहनुहुन्न। किन चाहनुहुन्न भन्दाखेरि के अरे म्युजिक भिडियो एकदमै लो क्वालिटीको बनिरहेको छ कि, जस्तो पाए त्यस्तै डाइरेक्टरले डाइरेक्सन गर्ने, थोरै बजेटमा 30-40 हजारमा सकाउने, त्यस्तो भएपछि खेल्न गीत राम्रो भए पनि अनि हाम्रो इन्डस्ट्री के फिल्म इन्डस्ट्रीको हिरोइनीहरू खेल्न चाहनु हुँदैन कि। त्यही कारणले गर्दा पनि मैले ठुलो पारिश्रमिक राख्नुको कारण के भन्दाखेरि मैले नाम हो, म रश्मि तामाङ अब योभन्दा माथि जानेवाला पनि छैन, जतिले चिन्नुहुन्छ, जतिले माया गर्नुहुन्छ, माया गरिराख्नु भएको छ। अनि त्यही कारणले बरु धेरै नै पारिश्रमिक राख्छु, राम्रो भिडियो खेल्छु भनेर, क्वालिटीको भिडियो खेल्छु भनेर मैले हाई राखेको। तर मलाई त्यति कतिले खालि घमण्डी भनिरहेको छ कि मैले त्यो घमण्डी खास मैले आफ्नो पैसा कमाउनको लागि त्यो धेरै पारिश्रमिक राखेको होइन, मैले दर्शक श्रोतालाई चाहिँ एकदमै राम्रो प्रस्तुत दिन पाऊँ भनेर धेरै पारिश्रमिक राखेको हो। जस दोहोरी इन्डस्ट्रीलाई, दोहोरी इन्डस्ट्रीको म्युजिक भिडियो पनि एकदम राम्रो है भन्ने होस् भनेरै राखेको मैले।
अब यो के हुन्छ भने धेरै नगरौँ बरु होइन, बरु एउटा गरौँ राम्रो गरौँ भन्ने खालको त्यो पनि हुन्छ। सो पारिश्रमिकको कुरा त आयो, तर एक्ज्याक्ट कति भन्ने कुरा चाहिँ आएन।
मैले एक्ज्याक्ट 40,000 राखेको थियो। 40,000 भनेको एकदमै हाई भनेर मान्छेहरूले धेरै घमण्डी, रश्मि तामाङ घमण्डी भएछ, आफूले आफूलाई धेरै चर्चित भनेछ, त्यो होइन। म चर्चित भएको कारणले गर्दा होइन कि मैले एकदमै गीत राम्रो छ अथवा मैले अग्रज एकदम मलाई साथ दिने अग्रजहरूको त मैले अझ एकदम गीत एकदमै राम्रो छ, राम्रो गर्ने भिडियोको लागि चाहिँ 2-3 लाख 3-4 लाखै खर्च गरिरहेछ, तर भिडियो राम्रो बनाउने हो रश्मि बहिनी, तर तिमीले अलिक कम गर्नु पर्यो भन्दाखेरि म मानिरहेको छु त्यो कुरामा पनि। किनभने मैले जस्ट राखेको मात्रै त्यति हो नि त, तर म के अरे पैसाको पछि दौडिने हो भने त हामी यही फिल्डमा लाग्नु पर्दैन नि त, यही फिल्डमा लाग्नुपर्ने छैन कि पैसाको लागि।
त्यसमा एडजस्ट हुन्छ।
हामीले चाहिँ दर्शक श्रोताको माया पाउनको लागि हो, स्पेसली त एउटा नामको लागि हो। पैसाको पछि दौडिने हो भने त अरू धेरै काम छन्।
अघिल्लो समयमा हेर्ने हो भने पछिल्लो समयहरूमा चाहिँ एकदमै लोकदोहोरीको पनि राम्रो नै हाइप छ होइन। पहिला चाहिँ अब खासै लोकदोहोरी नराम्रो किन सुन्ने भन्ने खालको त्यो मान्छेहरूलाई चाहिँ अरू गीत सुन्न मन पर्ने, तर अहिले चाहिँ त्यो लोकदोहोरी पनि क्वालिटीमा आएको छ, क्वान्टिटीमा भन्दा पनि। सो यहाँलाई चाहिँ के कारणले गर्दा लोकदोहोरी अझै पनि खस्केको जस्तो महसुस हुन्छ, के हुन्छ?
त्यही कारण एउटा कारण त्यही पनि हो। जस्तै फिल्म इन्डस्ट्रीको हिरोइनीहरूलाई, चर्चित हिरोइनीहरूलाई 1,80,000 50,000 दिएर ल्याउन सक्नेहरूले हाम्रै इन्डस्ट्रीको मोडलहरू, चर्चित मोडलहरू हुनुहुन्छ। म मात्रै नभएर म आफूलाई भन्न खोजेको होइन, धेरै अरू बहिनीहरू दिदीहरू धेरै हुनुहुन्छ क्या एकदम चर्चितहरू, राम्रोहरू। अनि उहाँहरूलाई नै बरु अलिकति हुन्छ नि, जस्तै 15 दिने ठाउँमा 20 दिनुहोस्, 20 दिने ठाउँमा 25 दिनुहोस्, उहाँहरूले नि राम्रो ड्रेसअप गर्छ नि त, उहाँहरूले नि राम्रो 3-4 दिनदेखि प्र्याक्टिस गरेर सुटिङमा जान्छ नि त। अनि दिने बेलामा त्यही 10-12 हजार दिनुहुन्छ, अनि त्यसपछि के अरे ड्रेस राम्रो लाएन रे के, अलिकति एउटा त के भन्छु भने राम्रो भिडियो बनाउनु भएको छैन अहिलेसम्म पनि। गीत एकदम बेस्ट, एकदम राम्रो हुन्छ, तर भिडियोको लागि एकदमै लोभ गर्नुहुन्छ कि हाम्रो लोकदोहोरी इन्डस्ट्रीको मान्छेहरूले। बरु म चाहिँ के भन्छु भने वर्षमा एउटा गीत निकाल्नुहोस्, तर एकदमै बेस्ट, अलिकति खर्चै गरेर निकाल्नुहोस् भन्छु। अनि अर्को कुरा के भन्दाखेरि हाम्रो फिल्म इन्डस्ट्रीमा पनि अहिले पनि लोकगीत नभएको गीत फिल्महरू नै छैन। लोकगीतले गर्दा धेरै फिल्महरूको चलिरहेछ नि त, कति धेरै युट्युब भ्युअर्स गएको, करोडौँ करोडौँ गएकोहरू छ नि त। अनि त्यही कारणले गर्दा पनि म लोकदोहोरी इन्डस्ट्रीलाई अझै माथि ल्याउनको लागि चाहिँ क्वालिटीको भिडियो बनाउनु पर्यो भन्छु म चाहिँ।
अहिले के के गर्ने सोच बनाउनु भएको छ योजनाहरू?
त्यस्तो धेरै योजना गरेको छैन मैले। म चाहिँ यस्तो खाले मान्छे थिएँ कि हामीले भोलि कसैले देखेको छैन नि त, अब भोलि जे हुन्छ हुन्छ भनेर हिँड्ने खालको मान्छे थिएँ। तर अहिले अलिक बदल्न के अरे बाध्य बनाएको जस्तो भइरहेछ मलाई। भोलिको लागि पनि सोच्नु पर्दो रहेछ भन्ने सोच भइरहेछ अहिले चाहिँ। नत्र पहिला मैले कहिले पनि सोच्दैन थिएँ कि भोलि जे होला होला, आज राम्रो भयो भने भोलि नै राम्रै हुन्छ भनेर सोच्थेँ कि म चाहिँ। तर यस्तो अवस्थाहरू आइपर्दो रहेछ कि त्यही कारणले गर्दा भोलिको बारेमा पनि सोच्नु पर्दो रहेछ भनेर सोचिरहेको छु। जस तत्कालै सोचिहालेको छैन यो गर्छु त्यो गर्छु भनेर। जस राम्रो राम्रो भिडियोहरू मात्रै खेल्छु, जस्तो पाए त्यस्तै गीत, जो पाए त्यसको गीत खेल्दिनँ भनेर बसिरहेको छु। धेरै बिजी पनि छैन त्यही कारणले गर्दा।
अब यो थोरै अन्तिममा म धम्कीको कुराहरू जोड्न चाहन्छु। एकदमै धेरै धम्कीहरू आइरह्यो भने चाहिँ अब तपाईँले केसम्म गर्न सक्नुहुन्छ त होइन? केसम्म केही त पाइलाहरू त चाल्नु पऱ्यो नि त, त्यतिकै चुप लाएर बस्ने कुरा हुँदैन। के गर्ने सोच बनाउनु भएको छ?
एकदमै एउटा कुरा भन्छ नि हामीले, अत्याचार गर्नुभन्दा अत्याचार सहनु गलत हो भन्छ होइन। जस धैर्यता पनि गर्नु पर्यो, किनभने एउटा सानो रिसले गर्दा हामी फेरि बिग्रिन पनि सक्छ। म हतपत रिसाउने मान्छे पनि होइन। सबै व्यक्तिहरूलाई थाहा छ कि म धेरै एकदमै अझ कतिले त मलाई सोझी लाठी भनेर पनि भनिरहेको हुन्छ होइन, यो एकदमै सोझी छ, यो एकदमै लाठी छ भनिरहेको हुन्छ। म सकेसम्म कोही मान्छेसँग झगडा गर्न चाहदिनँ एउटा त होइन, कोही मान्छेसँग कतै पनि विवादमा आउन चाहदिनँ। त्यही कारणले गर्दा पनि यदि मैले चाहेको भए त्यतिखेर मैले त्यतिखेर नै अलिकति बवाल मचाउन सक्थेँ होला, तर मलाई त्यतिखेर न कुनै रिस न केही पनि थिएन। सबैभन्दा एउटा सानो चित्त दुखेको त्यही एयरपोर्टसम्म नपुऱ्याइदिएको चित्तले गर्दा मैले स्ट्याटस लेखेको कारणले यो कुरा यति धेरै माथि आइपुगेको हो। नत्र म त्यस्तो, मलाई कहिले पनि इगो भन्ने कहिले पनि आएन। मान्छेले कतिले धेरैले घमण्डी पनि भनिरहेछ, म घमण्डी पनि छैन, म एकदम सिम्पल साधारण मान्छे हो।
ओके, अन्तिममा यहाँको प्रिय दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म अहिलेसम्म म एकदमै हुन्छ नि, म एकदम आँट लिएर हिँड्नुको कारण नै मलाई प्रिय दर्शकहरू, मलाई आदरणीय, स्पेसली त मेरो फ्यानहरू कस्तोहरू हुनुहुन्छ भने आदरणीय ठुल्ठुलो व्यक्तिहरू हुनुहुन्छ कि, जस्तै आमा बुबाहरू होइन, उहाँहरूको चाहिँ एकदम प्यारी हुनुहुन्छ म हुन्छु म होइन। त्यही कारणले उहाँहरूको आशीर्वादले गर्दा म अहिलेसम्म म यो ठाउँमा छु जस्तो लाग्छ मलाई। नत्र त मैले यस्तो विवादहरू आउँदाखेरि हार पनि खाइसकेको थिएँ कति कुराहरूमा, तर उहाँहरूको साथ कमेन्टहरू हेर्छु, म्यासेजहरू कति धेरै आइरहेको छ मलाई होइन। उहाँहरूको साथ यति राम्रो कमेन्टहरू म्यासेजहरू आइरहेको छ कि उहाँहरूकै कारणले गर्दा म एकदम खुल्लम खुल्ला कि एकदमै खुसी फिल हुन्छ कि उहाँहरूको म्यासेज र कमेन्ट हेर्दैमै म एकदम अर्कै फिल गर्न थालिहाल्छु। अनि त्यही कारणले हजुरहरूको माया सधैँ पाइरहन् भन्न चाहन्छु।
Thank you so much for your time.
हजुरलाई पनि धेरै धेरै धन्यवाद।